गायिका एलिना चौहानले आज शुक्रबार काठमाडौँ जिल्ला अदालतमा श्रीमानलाई विपक्षी राख्ने सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। मुद्दामा उनले पति विष्णु सापकोटामाथि विभिन्न आरोप लगाएकी छन्। एलिना चौहानले गत वैशाख 5 गते आफूहरूबीच माया प्रेमका आधारमा सामाजिक परम्परा अनुसार विवाह गरेको भनी निवेदनमा उल्लेख गरेकी छन्। उनले आफूहरूबीचको वैवाहिक सम्बन्धबाट कुनै जाय जन्म नभएको र आफू गर्भवती समेत नरहेको प्रश्न पारेकी छन्। उनले निवेदनमा उल्लेख गरेकी छन्, म फिरादी र विपक्षी प्रतिवादी बीच विवाह भएको एक महिनापछि अस्ट्रेलिया गएको पनि एलिनाले सम्बन्ध विच्छेदका लागि दायर गरेको उक्त निवेदनमा उल्लेख गरेकी छन्। उनले भनेकी छन्, म कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही बेरसम्म बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमै फोन गरेर तुरुन्त घरमा आइजा भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव भने भइरहन्थ्यो। एलिनाले अदालतमा दिएको निवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। यस्तैमा आफू 3 महिनापछि नेपाल फर्किएको उल्लेख गर्दै एलिनाले निवेदनमा नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिकोणले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध अगाडि बढ्न नसक्ने कुरा उल्लेख गरेकी छन्। पतिसँग भावनात्मक रूपमा सम्बन्ध सुमधुर कहिल्यै हुन नसके कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहनु अथवा बस्नुभन्दा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो जीवन बिताउन उचित लागेको एलिनाको जिकिर रहेको छ। उनले अंश तथा माना चामल नलिने गरी सम्बन्ध विच्छेद चाहेको पनि उल्लेख गरेकी छन्।